तपाईँलाई 7 पुस्तासम्म यहाँको जनताका छोराछोरी तपाईँलाई पूजा गर्नेछन्, तपाईँलाई चाहिँ सम्मान गर्नेछन्, तर तपाईँ छिर्ने काम नगर्नुहोस् भन्ने हामी त्यही हुनाले आज हामीलाई त्रास भएर तपाईँहरूको त्यो निर्णय अहिलेसम्म सरोकार पक्षलाई आजको मिति आउँदासम्म पनि तपाईँले नबोलाएको हुनाले हामीलाई पनि चिसो पर्यो। यहाँका मेयरले पनि 5 दिनसम्म हाम्रो यो सङ्घर्ष समितिको कसैको पनि फोन नउठाएको हुनाले हामीले यहाँको सचिवालयमा फोन गऱ्यौँ, कहाँ हुन्छ मेयर साहब? उहाँ त पार्टीको कार्यक्रममा हुनुहुन्छ, बिजी हुनुहुन्छ अरे। ए त्यसो भए पार्टी कार्यक्रम यहाँ राजीनामा लिनुहोस् न, अरू आउँछ नि त। तपाईँ पार्टी कार्यक्रममा हुनुहुन्छ नि, मेयरसँग अरू आउँछ कि आउँदैन भन्नुहोस्। त्यसो भए पार्टीको काम होइन, जनताको काममा ध्यान दिनुहोस्। तपाईँलाई भीमदत्तको जनताले पार्टीको कामभन्दा जनताको काम गर्ने पठाएका छन्। तपाईँ चाहिँ जनताको काम गर्नुहोस्, समय दिनुहोस्, हो समय मिलाएर आफ्नो पार्टीको काम गर्नुहोला, तर जनताका यत्रो भीमदत्त नगर विकासका पीडितहरूले चाहिँ फोन गर्दा सम्पर्क तपाईँ नआउने, सचिवालयले पनि के अरे पार्टी कार्यक्रम छ, यो कुरा सच्याउनुहोस्, सच्चिन सकिन्छ। तर चाहिँ यही कुरा पटक पटक गल्ती गर्नुहुन्छ भने, पटक पटक गल्ती गरिन्छ भने हामी गरिबहरूले पनि पछि हट्नेवाला छैनौँ। तपाईँले सच्याउने कुरा हामी कसरी सकिन्छ त्यो हामीलाई थाहा छ। त्यो भएर सच्चिनुहोस्, आउनुहोस्, कानुनमा आउनुहोस्, आफूले गरेका प्रतिबद्धताहरू के छन् त्यो लागू गर्नुहोस्, कानुनको राज्य जे भनेको छ त्यो लागू गर्नुहोस्। हाम्रा गरिबहरूका भूमिहरू जसरी विगतमा अवैध रूपमा बेचिएका भूमिहरू छन् भने तिनीहरूलाई खारेज गर्नुहोस् न त। अवैध रूपमा ठुल्ठुला यहाँका भूमाफियाहरूलाई दिनुभएको छन् त्यो जमिन खाली गर्नु त, उनीहरूलाई के समस्या छ र भने यहाँ ठुल्ठुला होटलहरूका ठुल्ठुला मान्छेहरूका चाहिँ अवैध रूपमा नगर विकासको जमिन लिएर बसेका छन्, उनीहरूलाई खाली गर्नु नि त। उनीहरूलाई केही हुनेवाला छैन, उनीहरूका थुप्रै सम्पत्ति छन्। तर हाम्रो गरिबको एउटा पनि घाँस बास गयो भने हाम्रो छोराछोरी, हाम्रो जीवन बिल्ली बाट हुनेवाला छ। हाम्रो सम्पत्ति भनेको त्यही हो, हाम्रो त्यही हो। हामी त्यसको लागि तपाईँलाई भन्न चाहन्छौँ, यो कुरामा अगाडि बढ्नुहोस् भन्दै यस कार्यक्रममा सम्पूर्ण आम जनता जो जो आउनुभएको छ र यो भीमदत्त नगरपालिकाका नगरभित्र बस्ने सम्पूर्ण जनतालाई पनि अनुरोध गर्न चाहन्छु, हामीलाई पनि तपाईँ अवैध नभनिदिनुहोस् प्लिज। हामी कानुन रूपमा टेकेर हामीले पैसा बुझाएका छौँ त्यहाँ, हामी तपाईँहरूकै छोराछोरी जस्तै, हामी पनि तपाईँहरूकै मान्छे हो। हामीलाई पनि काटे पनि रगत आउँछ, तपाईँलाई पनि काटे रगत आउँछ। हामी गरिब भनेर हामीलाई हेप्ने काम नगर्नुहोस्। हामी मजदुर हो, हामी गरी खाने मान्छे हो। तपाईँहरूको पनि यो हाम्रो आन्दोलनमा सम्पूर्ण भीमदत्तमा रहेका सम्पूर्ण पार्टीहरूको एकीबद्धता रहोस्, सम्पूर्ण जनताहरूको पनि एकीबद्धता रहोस्, यहाँ भएका सरकारी निकायका जनप्रतिनिधिहरू सम्पूर्णको पनि एकीबद्धता होस् र हामी तपाईँलाई विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँ हामीहरूको पक्षमा, हामी गरिबहरूको पक्षमा बोलिदिनु हुनेछ, हाम्रो पक्षमा आवाज बुलन्द गरिदिनुहुन्छ, हाम्रो होस्टेमा होस्टे गरिदिनुहुन्छ, एकतामा एकता गरिदिनुहुन्छ भन्दै म तपाईँहरू यो ठाउँमा आएकोलाई यही कार्यक्रममा सम्पूर्ण जनताबाट तपाईँहरूलाई हाम्रो कुरामा चाहिँ अगाडि बढिदिनु लागि अनुरोध गर्दै सम्पूर्ण यो जनता यहाँ आउनुभएकोलाई फेरि एकपटक हार्दिक धन्यवाद दिँदै हामी यो आज सङ्केत हो, शान्तिपूर्ण हो, यसपछिको आन्दोलनमा फेरि भेट्ने वाचा गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।
यसपछि हामी आफ्नो ज्ञापन पत्र ल्याएको ज्ञापन
नगरपालिकाको गेटैमा छ अगाडि। नगरपालिकाभित्र ज्ञापन पत्र बुझाउन हेर फोटो खिच्छ लाल गाडी जाउँ।
आदरणीय मजदुर सुकुम्बासी दाजुभाइ तथा दिदीबहिनीहरू, कृपया शान्तिपूर्वक अनुशासित भएर उभिदिनु होला।
सबै मेरा मजदुर दाजुभाइ, सुकुम्बासी दाजुभाइहरू, विवेक भट्टजीलाई भित्र गइदिन हुन अनुरोध गर्दछु। गेटभित्र एकै नारा लगाइदिनु हुन पनि अनुरोध गर्दछु। मजदुर एकता जिन्दाबाद, मजदुर एकता जिन्दाबाद। सुकुम्बासी मजदुरहरूको उठावास गर्न पाइँदैन, सुकुम्बासी मजदुरहरूको उठावास गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
सुकुम्बासी मजदुरहरूको बसोबासको व्यवस्था गर,
व्यवस्था गर, व्यवस्था गर।
सुकुम्बासी मजदुरहरूको व्यवस्था गर,
व्यवस्था गर, व्यवस्था गर।
सुकुम्बासी मजदुरहरूको बसोबासको व्यवस्था गर,
व्यवस्था गर, व्यवस्था गर।
सुकुम्बासी मजदुरहरूको गाँसबास कपासको ग्यारेन्टी गर,
ग्यारेन्टी गर, ग्यारेन्टी गर।
सुकुम्बासी मजदुरहरूको गाँसबास कपासको ग्यारेन्टी गर,
ग्यारेन्टी गर, ग्यारेन्टी गर।
सुकुम्बासी मजदुरहरूको गाँसबास कपासको ग्यारेन्टी गर,
ग्यारेन्टी गर, ग्यारेन्टी गर।
नेपाल सरकारको गृह मन्त्रालयले जारी गरेको अवैध संरचनामा हामीलाई मुछ्ने कार्य बन्द गर,
बन्द गर, बन्द गर।
नेपाल सरकारको गृह मन्त्रालयले जारी गरेको अवैध संरचनामा हामीलाई मुछ्ने कार्य बन्द गर,
बन्द गर, बन्द गर।
नेपाल सरकारको गृह मन्त्रालयले जारी गरेको अवैध संरचनामा हामीलाई मुछ्ने कार्य बन्द गर।